बालेन त इन्जिनियर, सिभिल इन्जिनियर हो क्या। यो देश कुन ढाँचामा बनाउँछ त्यो बालेनसँग विज्ञता छ क्या। त्यसैले बालेनलाई भगवान बनाइएको होला। उहाँलाई जस्तै सम्पत्ति शुद्धिकरण भन्ने मात्रै प्रत्येक टाउकोबाट खोल्दै जाउँ त, त्यो 10 तलाको बङ्गला, त्यो उहाँले चढ्नु भएको गाडी, अनि उहाँको त्यो छोराछोरी अमेरिका र क्यानाडामा पढ्ने त्यो सम्पत्ति कहाँबाट आर्जन भयो होइन?
कता कता हुन्छ।
राजनीतिकलाई पेसा बनाएर जाने हो, राजनीतिक पेसा हो। राजनीतिक पेसा हो भने तपाईँको अमेरिकामा गएर तपाईँको चाहिँ त्यहाँ हेरौँ न, बाराक ओबामालाई हेरौँ न, 8 वर्षको कार्यकालपछि फेरि उहाँ आफ्नो काममा फर्किसक्नु भएको छ क्या। तर यहाँ चाहिँ 88-90 वर्षको बुढाहरू पनि तपाईँको लौरो टेक्दै आँखाले राम्रोसँग ठम्याउँदैन, हिजो भनेको कुरा आज बिर्सिसक्छ, बिहान 7 बजे उठ्न सक्दैन, बेलुका 9 बजे सुतिसक्छ। यिनीहरूले यो देश यिनीहरू आफै अपाङ्ग छ क्या। तर यो देशलाई पुरै अपाङ्ग त यिनीहरूले बनायो हो नि त। भनेको मतलब जति पनि युवाहरू अहिले रोडमा हामी सडकमा छौँ, रवि लामिछानेको लागि रोइला गर्नु गएकै होइन क्या। बाँकी भ्रष्टाचारीहरूलाई चाहिँ ल्याएर कहिले कारवाही गर्ने त? नाटकीय हिसाबले यो गरेर हुन्छ त? पच्छ भनेको अर्थ के हो भने यहाँ त 3 खर्ब चाहन्छ जुन त सहकारीमा छ नि त अहिले। यो त रवि लामिछानेको पक्षमा मात्रै त्यो प्लटमा मात्रै 2 अरब हो क्या।
अब रवि लामिछानेको यो हिसाबले हेर्दाखेरि मुद्दा दायरै भइसकेको अवस्थामा हेर्दाखेरि चाहिँ रवि लामिछानेको राजनीतिक करियर लगभग सकिएको अवस्था छ होइन त।
के अरे हजुर हजुर हो।
उहाँ सभापतिबाट निलम्बन हुनुहुन्छ बिस्तारै, सांसदबाट उहाँलाई गर्ने अवस्था आयो, किनकि मुद्दै दर्ता भइसकेपछि उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाइएला होइन, सायद उहाँ हिरासत के अरे दरोटीमा छुट्न पनि सक्नुहुन्छ, अब त्यो अदालतको कुरा भयो होइन। अब लगभग उहाँको राजनीतिक करियर सकियो, तर तपाईँहरू सडकमा बसेर कराउँदा पनि त्यसको कुनै उपलब्धि देखिएन।
म चाहिँ एउटा कुरा के भन्न चाहन्छु यहाँलाई भने, एउटा मियो भएको मान्छे एउटा देशलाई लिडरसिपको हिसाबले अगाडि लाँदाखेरि यो देशले न्याय पाउँछ र भोलि अरू देश जस्तै विकासमा जोडिएर जाँदै गर्दाखेरि एउटा चाहिँ इन्डिङमा लाने खालको मान्छे चाहिँ रवि लामिछाने हो भनेर जसरी हामीले आज चाहिँ उहाँको पक्षमा धेरै युवाहरू छ, धेरै फलोवर्सहरू छ होइन, साँच्चीकै नयाँ शक्तिको हामीलाई आश छ नि त। हामी किन रोडमा छौँ? रवि लामिछानेको अनुहार गेटअप हाउभाउ मन पराएर हो त? होइन, उहाँ साँच्चीकै यो देशलाई चाहिने लिडरसिप भनेर हो नि। तर उहाँले पनि यो देशलाई चाहिँ गलत तरिकाबाट चाहिँ भ्रष्टाचार गरेको रहेछ भने म त के भन्छु, अरूलाई 5 वर्ष हुन्छ, उहाँलाई 10 वर्ष हुनुपर्छ। हामी माथिको खेलवाड हो, हामी माथिको वज्रपात हो, हाम्रो छातीमा लात हानेको हो, हाम्रो आमामाथि उहाँले पनि लात हानेको हो कि होइन? तर यो हुनु हुँदैन। भगवान्सँग म प्रार्थना गर्दैछु, तर भइपरि आयो भने कसरी आयो, के गरी आयो? किनभने न्यायाधीश दय त आज हुनुहुन्छ, भोलि त उहाँ पनि त रिटायर हुनुहुन्छ नि। फेरि अर्को न्यायाधीशले त्यो फाइल पल्टाउँदै गर्दाखेरि त उहाँले क्लियर गर्नु भएको छैन, त्यो थाहा पाउन नि। भोलि कठघरामा त उहाँ पनि जानु होला नि त। त्यसले गर्दाखेरि कानुन र न्याय सबैको लागि हो, निट एन्ड क्लिन छानबिन हुनुपर्छ भनेर हामी रोडमा छौँ। सिधै कुरा। बालेन जन्माइदियो तपाईँहरूको मिडियाले, हर्क सम्पाङ जन्माइदियो तपाईँहरूको मिडियाले, आखिर तपाईँको एउटा चाहिँ सशक्त रवि लामिछाने पनि मिडियाकै धारबाट आएको मान्छे हो नि त। तिनै मान्छेहरूले मात्रै यो देश बचाउँछ भनेर तमाम नेपालीहरू अहिले 90% नेपालीहरू चाहिँ उहाँहरूको पक्षमा छ। त्यसले गर्दाखेरि उहाँलाई सघाउने भन्ने कुरा चाहिँ के हो भने, पहिलो कुरा त रवि लामिछानेले गल्ती नै गरेको छैन भने त उहाँ पर्दै पर्दैन नि। पर्छ तपाईँ भन्नुहोस् न, यो त नाटकीय रूपमा मान्छेले रवि लामिछानेलाई फसाउँछ हाल्छ भन्ने त्यो मिल्दैन क्या। होइन, म त तपाईँको डे वानदेखि नै बोलिराखेको छु होइन, र उहाँलाई जसरी तपाईँको हिरासतको लागि चाहिँ तपाईँको उहाँहरूको केन्द्रीय कार्यालयको त्यो अघिल्लो दिन पनि म त्यहाँ पुगेको थिएँ। मेरो मतलब चाहिँ म किन यसरी कराएको छु, किन यसरी चाहिँ रोडमा बौलाएको छु र उहाँको विषयमा बोल्दै गर्दाखेरि धेरै साथीहरूले आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता पो हो कि या उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा म गइसकेको पो छु कि होइन टाइपको अहिले आइरहेको छ नि त धेरैतिरबाट होइन। वास्तवमा त्यो होइन, किनभनेदेखि अब यहाँ के चाहिँ हो भने यहाँनिर प्रतिशोध जस्तो लागेको कारणले गर्दाखेरि म चाहिँ सडकमा छु होइन। मेरो भन्नुको मतलब चाहिँ रवि लामिछानेलाई कानुनको दायरामा ल्याउनै हुँदैन, उहाँलाई हिरासतमा राखिनै हुँदैन, उहाँलाई सोधपुछ गर्नै हुँदैन, मैले भनेकै छैन क्या। बाँकी यो देशमा जसरी आज चाहिँ तपाईँको 2046 सालदेखि यो देश त गलिराखेको छ नि त, 34-35 वर्षदेखि भ्रष्टाचारीहरू तपाईँले गणनामा ल्याउनु भयो भने 20-30 हजारजना छ क्या। भनेको मतलब आज तपाईँ केटाकेटीलाई पनि सोद्धाखेरि थाहा हुन्छ कि 88 अरबको कजमा चाहिँ आज रवि लामिछानेलाई हिरासतमा लगेर राखिएको छ। ल ठिक छ, आजसम्मको डिटेल्समा चाहिँ 1 अरब 51 करोड 40 लाख रुपियाँ पैसा निस्केको छ। ठिक, उहाँ दोषी साबित हुनुभयो भने फेरि पनि रवि लामिछानेको भागमा तपाईँको 3.5 देखि 4 करोड पर्ला होइन।
उहाँमाथि 31 करोडको ऊ छ होइन माग दाबी गरेको।
ल ठिकै छ, माग दाबी गरेको छ। अब भन्नुहोस् लगभग तपाईँको चाहिँ 2 अरबै राख्नु अन्दाजमा भनेपछि अब तपाईँको 86 अरब खाने मान्छे खोइ त, यो खोज्नु पर्दैन।
यही खोज्नको लागि हामी रोडमा छौँ निरन्तर क्या। 86 अरब खाने मान्छेलाई पनि ल्याउनु पर्यो। नेपाल पुलिसले चाह्यो भने जस्तो खालको अपराधी पनि ल्याएर चाहिँ यहाँ कठघरामा हाल्न सकिन्छ। हेर्नुहोस् है, सिधै कुरा, यो ढाँट्नै पर्दैन। किनभने तपाईँको 30-35 वर्ष अगाडि ज्यान मारेको अभियोगहरू पनि अहिले भट्टाभट नेपाल पुलिसले ल्याएर आएको छ। डिजिटल माध्यम छ नि त। भनेपछि यिनीहरूलाई चाहिँ कुखुराले त्यो बच्चालाई छोपेर राखेको जस्तो सबै राज्यले छोपेर राख्ने, पार्टी मुनिको झन्डामाथि बस्ने, यिनीहरू मुनि बस्ने।
86 करोड चाहिँ कसले चाहिँ अपचलन गर्यो होला, कुन पार्टी मातहतका व्यक्तिहरूले चाहिँ गर्यो होला भन्ने लाग्छ?
यो देशमा तपाईँले अहिलेसम्म आएको पार्टी कुन छ त? नेकपा एमाले, नेपाली काङ्ग्रेस, अलिकति पछि 63 पछि माओवादी आयो होइन। त्यसमा होला विभिन्न दलका चाहिँ मधेसी दलहरू होला होइन। तर यहाँ ठ्याक्कै चुरोमा गएर गयौँ भने त माओहरू त निस्किने भनेको नेपाली कङ्ग्रेस र एमालेबाटै हो क्या। सम्बन्धित मान्छेहरू तपाईँको 90% त्योभित्र छन् क्या। अनि हामी मुख दर्शक भएर बस्ने त? हामीले साँच्चीकै जति पनि युवाहरू अहिले रोडमा हामी सडकमा छौँ, रवि लामिछानेको लागि रोइला गर्नु गएकै होइन क्या। बाँकी भ्रष्टाचारीहरूलाई चाहिँ ल्याएर कहिले कारवाही गर्ने त? नाटकीय हिसाबले यो गरेर हुन्छ त? पच्छ भनेको अर्थ के हो भने यहाँ त 3 खर्ब चाहन्छन् त सहकारीमा छ नि त अहिले। यो त रवि लामिछानेको पक्षमा मात्रै त्यो प्लटमा मात्रै 2 अरब हो क्या।
अब रवि लामिछानेको यो हिसाबले हेर्दाखेरि मुद्दा दायरै भइसकेको अवस्थामा हेर्दाखेरि चाहिँ रवि लामिछानेको राजनीतिक करियर लगभग सकिएको अवस्था छ होइन त।
के अरे हजुर हजुर हो।
उहाँ सभापतिबाट निलम्बन हुनुहुन्छ बिस्तारै, सांसदबाट उहाँलाई गर्ने अवस्था आयो, किनकि मुद्दै दर्ता भइसकेपछि उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाइएला होइन, सायद उहाँ हिरासत के अरे धरोटीमा छुट्न पनि सक्नुहुन्छ, अब त्यो अदालतको कुरा भयो होइन। अब लगभग उहाँको राजनीतिक करियर सकियो, तर तपाईँहरू सडकमा बसेर कराउँदा पनि त्यसको कुनै उपलब्धि देखिएन।
म चाहिँ एउटा कुरा के भन्न चाहन्छु यहाँलाई भने, एउटा मियो भएको मान्छे एउटा देशलाई लिडरसिपको हिसाबले अगाडि लाँदाखेरि यो देशले न्याय पाउँछ र भोलि अरू देश जस्तै विकासमा जोडिएर जाँदै गर्दाखेरि एउटा चाहिँ इन्डिङमा लाने खालको मान्छे चाहिँ रवि लामिछाने हो भनेर जसरी हामीले आज चाहिँ उहाँको पक्षमा धेरै युवाहरू छ, धेरै फलोवर्सहरू छ होइन। तर कारण के हो भन्दाखेरि साँच्चीकै अब सम्माननीय अदालतलाई त म एकदमै धन्यवाद दिन चाहन्छु, न्याय चाहिँ मरेको छैन नै होइन। किनभने तपाईँको दुर्गा प्रसाई दाई दुईचोटि त परिसक्नुभयो त हिरासतमा, साँच्चीकै उहाँले पनि बोल्नु त बोल्नु भयो नि त, कहिले कम्बोडियाको फाइल कहिले के भनेर ल्याउनु भएको छ नि त। तथ्य हो कि सत्य हो कि सबै कुरा त सम्माननीय अदालतले सबै कुरा हेरिसकेको छ नि त।
तर अनुसन्धानै हुँदो रहन्छ कि हेर्नुहोस् न, बोल्ने मान्छेलाई उसले झुटो बोल्यो भनिहाल्छ सुरुमै, अनुसन्धानै नभइकन। प्रहरीले पनि त्यही गर्छ, सरकारमा भएको पार्टीले पनि त्यही गर्छ। बोल्नु त यो बेकारको कुरा रहेछ नि त। हस्, दुर्गा प्रसाईजीले बोले पनि, रविजीले बोले पनि, बालेनजीले बोले पनि
यस्तो छ। अब यहाँ मैले त अस्ति 10 मिनट चाहन्छु दुर्गा दाईसँग पनि भेटेँ हुँ होइन, हस्पिटलमा गएर उहाँसँग गफ पनि मैले गरेँ होइन। यो केटाकेटी पन गरेर आउनु पनि भएन दाई। अहिले तपाईँले कम्बोडियाको सम्बोडिया केही पनि होइन क्या, यिनीहरूलाई यो भ्रष्टाचारी विरुद्धको एउटा एउटा चक्की खुवाइदियो भने यसैले काम गर्छ क्या। यहाँ कम्बोडियाको फाइलहरू केही निकाल्नै पर्दैन क्या। तपाईँको यहाँ सम्पत्ति शुद्धिकरण भन्ने कुरा त आज चाहिँ रवि लामिछानेबाट फाइल खोलिएको छ नि त, बाटो त उहाँहरूले देखाउनु भएको छ नि त। ल उहाँलाई जस्तै सम्पत्ति शुद्धिकरण भन्ने मात्रै प्रत्येक टाउकोबाट खोल्दै जाउँ त, त्यो 10 तलाको बङ्गला, त्यो उहाँले चढ्नु भएको गाडी, अनि उहाँको त्यो छोराछोरी अमेरिका र क्यानाडामा पढ्ने त्यो सम्पत्ति कहाँबाट आर्जन भयो होइन?
कसलाई भन्दै हुनुहुन्छ?
राजनीतिकलाई पेसा बनाएर जाने हो, राजनीतिक पेसा हो। राजनीतिक पेसा हो भने तपाईँको अमेरिकामा गएर तपाईँको चाहिँ त्यहाँ हेरौँ न, बाराक ओबामालाई हेरौँ न, 8 वर्षको कार्यकालपछि फेरि उहाँ आफ्नो काममा फर्किसक्नु भएको छ क्या। तर यहाँ चाहिँ 88-90 वर्षको बुढाहरू पनि तपाईँको लौरो टेक्दै आँखाले राम्रोसँग ठम्याउँदैन, हिजो भनेको कुरा आज बिर्सिसक्छ, बिहान 7 बजे उठ्न सक्दैन, बेलुका 9 बजे सुतिसक्छ। यिनीहरूले यो देश यिनीहरू आफै अपाङ्ग छ क्या, तर यो देशलाई पुरै अपाङ्ग त यिनीहरूले बनायो नि त।
तर केपी ओलीले अस्ति एउटा कार्यक्रममा भन्नुभएको थियो, सुशासन र समृद्धि ल्याउने हामी हौँ, दुई पार्टी छौँ, नेपाली कङ्ग्रेस र नेकपा एमाले, रवि लामिछानेको समय सकियो भन्नुभयो उहाँले।
भनेको मतलब उहाँहरूले उहाँहरूकै लागि मात्रै आएको हो सबै कुरो, सुशासन सबै कुरा, भ्रष्टाचार गर्ने सबै कुरा उहाँहरूको लागि मात्रै ठिक भएको, जनतालाई ठिक भएको हो भने तपाईँ यो देश मलाई 4 वर्षको लागि जिम्मा दिनुहोस्, म यो देश ड्यासिङका साथ छ नि अमेरिका र युरोपसँग त्यो खाकामा लैजान तयार छु, ल म सक्छु। किनभने यहाँ भाषण गर्ने होइन नि त, काम गर्ने हो, विकास चाहिएको छ क्या जनतालाई। तर यहाँ हेर्नुहोस् त, तपाईँको चाहिँ ढुकुटीमा हेऱ्यो भने राज्य खाली भइसकेको छ, सबै टाउको टाउकोमा लोन भइसकेको छ हाम्रो, 9 अरब ल्याउँछ, 10 अरब ल्याउँछ, त्यो पैसा कहाँ गएको छ? सत्य तथ्य जनतामा आएको छ कि छैन? तपाईँकोमा 1 करोड बजेट आयो भने जनताको हकमा मुस्किलले पनि त्यो 25 लाख पनि आउँदैन, त्यहाँ 75 लाख यिनीहरूको सेटिङमा खाइसकेका हुन्छ। यो कहिले बुझ्दिने? जब जनता स्वतन्त्र हुँदैन नि तबसम्म कहिले पनि यो देश अर्को 50 वर्ष कम्बोडिया यो चाहिँ तपाईँको जुन अहिले भोकमरी सोमालिया कङ्गो होइन, त्योभन्दा मुनि जान सक्छ। अब हामी साँच्चीकै हामी स्वतन्त्र भएनौँ भने उहाँहरूको लागि मात्रै हो। उहाँहरूलाई मैले भनिहालेँ नि, केही पनि गर्नै पर्दैन क्या। साँच्चीकै तपाईँको ल रवि लामिछानेज्यूलाई बचाउनु पर्छ, उहाँले गल्ती गरेकै होइन, उहाँ निर्दोष हुनुहुन्छ, म भन्दै भन्दिनँ कहिले पनि, म हिजो पनि भन्दिनँ आज पनि भन्दिनँ क्या। उहाँ त एउटा नयाँ शक्ति भएर आएको हो नि त। साँच्चीकै नयाँ शक्तिको हामीलाई आश छ नि त। हामी किन रोडमा छौँ? रवि लामिछानेको अनुहार गेटअप हाउभाव मन पराएर हो त? होइन, उहाँ साँच्चीकै यो देशलाई चाहिने लिडरसिप भनेर हो नि। तर उहाँले पनि यो देशलाई चाहिँ गलत तरिकाबाट चाहिँ भ्रष्टाचार गरेको रहेछ भने म त के भन्छु, अरूलाई 5 वर्ष हुन्छ, उहाँहरूलाई 10 वर्ष हुनुपर्छ। हामी माथिको खेलवाड हो, हामी माथिको वज्रपात हो, हाम्रो छातीमा लात हानेको हो, हाम्रो आमामाथि उहाँले पनि लात हानेको हो कि होइन? तर यो हुनु हुँदैन। भगवान्सँग म प्रार्थना गर्दैछु, तर भइपरि आयो भने कसरी आयो, के गरी आयो? किनभने न्यायाधीश दय त आज हुनुहुन्छ, भोलि त उहाँ पनि त रिटायर हुनुहुन्छ नि। फेरि अर्को न्यायाधीशले त्यो फाइल पल्टाउँदै गर्दाखेरि त उहाँले क्लियर गर्नु भएको छैन, त्यो थाहा पाउनु होला नि। भोलि कटघरामा त उहाँ पनि जानु होला नि त। त्यसले गर्दाखेरि कानुन र न्याय सबैको लागि हो, निट एन्ड क्लिन छानबिन हुनुपर्छ भनेर हामी रोडमा छौँ। सिधै कुरा।
दाइ, तपाईँ चाहिँ बालेन शाहको एकदमै ठुलो फ्यान पनि हुनुहुन्छ होइन? यो फ्यान चाहिँ किन र कसरी हुनुभयो बालेन शाहको यो?
तपाईँले म एउटा कुरा तपाईँलाई के कुरा गर्छु, तपाईँले एकदमै राम्रो राइट प्रश्न गरिदिनु भयो होइन। साँच्चीकै इतिहासमा एउटा जन्मेको साँच्चीकै मङ्गल ग्रहबाट आयो या कहाँबाट आयो, बालेन शाह आयो होइन, मलाई त्यो लाग्छ, तपाईँलाई के लाग्छ त्यो तपाईँले जजमेन्ट गर्नुहोला, मैले देखेको कुरा मात्रै हो होइन। साँच्चीकै आज सम्पत्ति शुद्धिकरण जस्तो तपाईँको चाहिँ यो जसरी आज रवि लामिछानेज्यू हरेक केसबाट मुसिनु भएको छ नि, त्यो केसहरू बालेनलाई लगाइदिउँ त कहाँ के भेट्नुहुन्छ तपाईँले? कहीँ पनि केही भेट्ला जस्तो लाग्दैन मलाई त होइन। किनभने उहाँ राजनीतिक शास्त्रबाट आउनु भएको पनि होइन, न उहाँको चाहिँ बुवा वडा चाहिँ, न मन्त्री, न काहीँ, न उहाँको इतिहास चाहिँ तपाईँको चाहिँ राजनीतिक शास्त्र हो। तर उहाँ यसरी चाहिँ आइदिनु भयो, त्यो हरेक नेपालीको मन उहाँले जितिसक्नु भएको छ। आज 20 वर्ष 30 वर्ष तपाईँको चाहिँ माओवादीहरू चाहिँ जङ्गलमा 17 वर्ष 10 वर्ष जनयुद्ध लडेर आउनुभयो, तैपनि उहाँहरू शिला खोज्ने अवस्थामा जानुभयो भने बालेन चाहिँ त्यति धेरै जनताको मनमा बस्नु सफल चाहिँ किन हुनुभयो त होइन? कारण उहाँको मन छुने कामहरू क्या, काम गर्दाखेरि साँच्चीकै यो देश बनाउनलाई आज 34-35 वर्षमा तपाईँ हामीले भनेको देशै बनेको छैन भने एउटा बालेनले आएर 2 वर्षमा गर्छ के? तर डिजाइन भिजन मिसन उसको इन्जिनियरिङमा परेको छ क्या, त्यो मान्छेले मात्रै यो देशलाई लिड गर्नु सक्छ भनेर हामी युवाहरू चाहिँ उहाँको पक्षमा छौँ होइन। त्यसले गर्दा भोलिको डेटमा तपाईँको बालेनलाई पनि सघाउँछ होइन। हिजो चाहिँ दुर्गा प्रसाईलाई भित्र हाल्दै गर्दाखेरि हजुर
त्यही त अहिले मुख्य कुरा चाहिँ के छ भने अब रवि लामिछानेपछि अर्को टार्गेट भनेको बालेन शाह हुन्छन् भन्ने छ नि।
हो म यो यहाँलाई के अवगत गरौँ भने तपाईँ हामी साँच्चीकै पत्रकार साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु म होइन। किनभने बालेन जन्माइदियो तपाईँहरूको मिडियाले, हर्क सम्पाङ जन्माइदियो तपाईँहरूको मिडियाले, आखिर तपाईँको एउटा चाहिँ सशक्त रवि लामिछाने पनि मिडियाकै धारबाट आएको मान्छे हो नि त। तिनै मान्छेहरूले मात्रै यो देश बचाउँछ भनेर तमाम नेपालीहरू अहिले 90% नेपालीहरू चाहिँ उहाँहरूको पक्षमा छ। त्यसले गर्दाखेरि उहाँलाई सघाउने भन्ने कुरा चाहिँ के हो भने पहिलो कुरा त रवि लामिछानेले गल्ती नै गरेको छैन भने त उहाँ पर्दै पर्दैन नि, पर्छ तपाईँ भन्नुहोस् न। यो त नाटकीय रूपमा मान्छेले रवि लामिछानेलाई फसाउँछ हाल्छ भन्ने त्यो मिल्दैन क्या। किनभने उहाँले गल्ती गरेको, उहाँले विष खाएको छ भने विष लाग्छ होइन, तर उहाँले विष खाएको छैन भने विष लाग्दैन। सो त्यसले गर्दाखेरि म चाहिँ के यो भ्रममा नपर्नु भने नि, रवि लामिछानेले साँच्चीकै अपचलन गरेकै हो, राज्यको सत्ता उहाँले चाहिँ त्यो हिसाबले चाहिँ तपाईँको सहकारी पीडित जसरी भन्नुभएको छ नि, यहाँ सहकारी पीडितको पनि क्लियर छानबिन भएकै छैन क्या। तपाईँको एउटा मकै पोल्ने मान्छेले 1 करोड कहाँबाट ल्याउँछ? म बिजनेस गर्छु मोबाइलको, मेरो 3टा पसल छ, तर पनि मसित 1 करोड पैसा हुँदैन। मेरो ट्रान्जेक्सन भनेको 4 लाख 5 लाख मात्रै हुन्छ, तर मकै पोल्ने मान्छेले 1 करोड कहाँबाट ल्याए? तिनीहरूको छानबिन हुनुपर्छ कि हुँदैन? खोइ त राज्यमा मान्छे, तिनीहरूको पनि छानबिन हुनुपर्छ। यहाँ 50 करोड पनि त्यो सहकारीमा पैसा राखिएको छ भनेको छ नि, तर 50 करोड पैसा कहाँबाट आयो? छानबिन हुने कि नहुने? तपाईँहरूको पत्रिका, यो पत्रकारको यो जुन बुमहरू त्यता तेर्साउने कि नतेर्साउने, त्यो पनि आउनु पऱ्यो नि त। यहाँ एउटा मान्छेलाई पेलेको पेले भन्ने कुरा होइन कि 50 करोड त्यहाँबाट आयो, उसको छानबिन पनि हुनुपर्ने भयो। साँच्चीकै मकै पोलेको मान्छेले 50,000 1 लाख 2 लाख 3 लाख रुपियाँ राख्छ, एउटा किराना पसलको मान्छेले 5 लाख 7 लाख रुपियाँ पैसा राख्छ भने त्यो स्वतः स्फूर्त रूपमा उसको साउ ब्याजसहित राज्यले फिर्ता दिनुपर्छ क्या। तर 50 करोड राखेको मान्छेले त्यो पैसा कहाँबाट आयो, उसको छानबिन हुनु पऱ्यो क्या।
दाइ, तपाईँ हामीले अहिले बालेन शाहको तारिफ गरिरहँदा उहाँ तारिफ योग्य पनि हुनुहुन्छ नै होइन, तर कतिजनाले चाहिँ उहाँलाई चोर ठगी जस्तो आरोप पनि लगाइराख्नु भएको हुन्छ कि के भन्नुहुन्छ यो विषयमा?
कुन आधारमा बालेनलाई चोर ठगी भन्ने कुन आधारमा लगाउन सकिन्छ? एक पहिला तपाईँले मलाई त्यो प्रश्न गर्नुभयो होइन, म देख्दिनँ त्यो कुराहरू होइन, त्यसको आधारहरू हुन्छ होला होइन। अर्को कुरा भनेको उहाँलाई फटा देख्ने, उहाँलाई चोर देख्ने, उहाँलाई ठग देख्ने मान्छेहरू भनेको तिनै जो नेपाल आमामाथि, नेपाल आमाको छातीमा लात हानेछ नि कार्यकर्ता भन्ने पार्टीका झोलेहरू, यिनीहरूले नै ऊमाथि चाहिँ यो खालको चाहिँ लालछल्ना लगाउने हो होइन, बाँकी केही पनि होइन। अर्को कुरा
अब एउटा जस्तै अस्ति एमाले एउटा कार्यक्रम गर्यो दरबार मार्गमा होइन, फोहोरको विषयमा 1 लाख जरिवाना पत्र महानगरले काट्यो, तर अहिले यतिखेर एमाले भन्छ हामी फोहोरको के अरे जरिवाना तिर्दैनौँ, हामीले गरेकै होइन, यो हामीमाथि एकपक्षीय रूपमा महानगर उचाल्यो, बालेन लागे भन्ने हिसाबले आउँछ।
यस
एमाले नै महानगरको कानुन मान्दैन।
एउटा कुरा के हो छ भने नि, तपाईँको जो चोर उसैको ठुलो स्वर हो। यो राज्यलाई एकदम लुटपाट गरेर आज कङ्काल बनाउने चाहिँ एमाले काङ्ग्रेस नै हो। अरू कुरा म देख्दै देख्दिनँ। उहाँले साँच्चीकै कहिले पनि आफूले स्वीकार गर्दै गर्दैन र उहाँले जित्नै हुन्छ, सबै कुरा मैले गरेको हुन्छ, सबै लुटेरहरूलाई फेरि पछाडि राखेको हुन्छ, तर म चाहिँ सत्य भनेर आउनुहुन्छ। यो प्रक्रिया त हामी जस्तो मान्छेले थाहा पाएकै छौँ। अर्को कुरा के हो भने उहाँले फोहोरको विषयमा 1 लाख रुपियाँ तिराउने एउटै मात्रै व्यक्ति हो, त्यो हो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह होइन। अर्को कुरा के राख्नुहोस् भने राज्यमा लिडरसिप गतिलो भइदियो भने काठमाडौँको महानगरपालिका के अरे दरबार मार्गमा जसरी उहाँहरूले चाहिँ हामीले गरेको कामको चाहिँ प्रतिक्रिया लिनको लागि चाहिँ दरबार मार्गमा प्रोग्राम राखेको तपाईँहरूलाई थाहा छ नि होइन। तर त्यो दरबार मार्गमा प्रोग्राम राख्दै गर्दा न तपाईँको पत्र पत्रिका स्वतःस्फूर्तसँग त्यहाँ गयो, न हामी जस्तो स्वतन्त्र जनता त्यहाँ गयौँ क्या। तर हामीले तिरेको करले डिजल पेट्रोल लगाएर तपाईँको मासु भात खुवाएर सयौँ गाडीमा चाहिँ तपाईँको त्यहाँ मान्छे ल्याएर थुपारे हो नि, हो कि होइन? तैपनि त्यो दरबार मार्गको ठाउँ भरेको थिएन। तपाईँ भन्नुहोस्, दरबार मार्ग जस्तो 20औँ ठाउँभन्दा बढी ठुलो चाहिँ कहाँ थियो? टुँडिखेल थियो। अस्ति 30औँ जन्मोत्सव त त्यहाँ मनायो नि त काठमाडौँ महानगरपालिका। अब त्यहाँ भन्नुहोस्, तपाईँ जस्तो मिडियाकर्मी 11 घन्टा त्यहाँ उभिएर बसेको थियो, त्यो किन बस्यो भने चाहिँ नि त्यहाँ लिडरसिप थियो। को थियो? बालेन शाह थियो के। बालेन शाहको लागि मान्छे 11 घन्टासम्म बस्छ, 11 घन्टासम्म त्यो एङ्करले त्यहाँ बोलिराखेको छ भने 11 घन्टासम्म त्यहाँ त्यत्तिकै त्यो फेस्टिभलमा चाहिँ कलाकारहरूले आफ्नो प्रस्तुति दिएको थियो। त्यो 11 घन्टासम्म पनि त्यहाँ त्यो सुन्ने मान्छेहरू धैर्य धारण गरेर बसेको थियो। तपाईँ जस्तो लेडिज हुनुहुन्थ्यो, म जस्तो जेन्ट्स थियो, एकअर्कामा टचै भएन। विश्वास कसको थियो? लिडरसिपको थियो क्या। त्यसले गर्दा यो देशमा लिडरसिप गतिलो नहुँदाखेरि चाहिँ तपाईँ हामी भड्केको हो। त्यही महोत्सवलाई पनि राख्नु, लिडरसिप गतिलो हुँदाखेरि यहाँ सम्पूर्ण देशवासीको जनताहरू छ नि एकदम डिसिप्लिनमा र तपाईँको चाहिँ यो देशलाई बनाउने अभियानमा सरर जान्छ। हामीसँग मेन कुरा लिडरसिप गतिलो चाहिन्छ। हेर्नुहोस् हजुर,
दाइ, मैले एउटा क्वेसन जोड्न चाहेँ हजुरलाई, अन्तिम क्वेसन पनि होला सायद है। के अरे, जस्तै हामीले मानिसलाई चाहिँ भगवान बनाउन जरुरी छ, जस्तै तपाईँले बालेनलाई अहिले भगवानको रूपमा जस्तै हेरिराख्नु भएको छ, योभन्दा पहिला हामीले रवि लामिछानेलाई पनि भगवानकै रूपमा दर्जा दिनुभएको थियो दर्शकले, रविजीले देखाउनु भयो। अब के थाहा बालेनजी पनि त्यस्तै हुनुहुन्छ कि?
क्याटेगोरी एकदमै फरक छ, किनभने भगवान बनाउनु पर्ने जरुरी कसैलाई पनि छैन। हिजो तपाईँहरूले पनि I'm with KP बा भनेर बहुत भाषण गरेर हिँडेको हामीले पनि देखाएको थियौँ होइन। 12 क्लासको विद्यार्थीहरूले यहाँ चाहिँ ट्याटो पनि म केपी बाको खोप्छु भनेर हिँडेको पनि त्यो दिन पनि देखियो क्या। तर केपी बा भगवान हो कि उहाँ मान्छे हो कि साँच्चीकै यो देशलाई बनाउने मान्छे हो भन्ने कुरा आज तपाईँले पत्ता लगाउनु भइसकेको छ।
हजुर
सिधै कुरा, आजको 12 क्लास पढ्ने विद्यार्थीहरूले अस्ति अमेरिकामा गएर जुन खालको केपी बाले भाषण गर्नुभयो नि, देख्नुभयो इङ्ग्लिस, हात खुट्टा नाक कान सबै भाँचेको बोलिदिनु भयो नि, तपाईँको इज्जत कहाँ पुर्याइदियो?
हजुर।
अब तपाईँ केपी बाको भगवान हो कि त मान्नुहुन्छ के मान्नुहुन्छ तपाईँ? मेरो प्रश्न तपाईँलाई
नै मैले भन्न खोजेको कुनै पनि व्यक्तिलाई चाहिँ भगवान बनाउन जरुरी छ?
छैन, छैन, मैले भन्छु त्यही भएर विज्ञलाई चाहिँ भगवान बनाउने हो क्या। पाइलट तपाईँको प्लेन उडाउने मान्छेले भगवान मानौ न, डक्टरले तपाईँको 5वटा अपरेसन गरेर तपाईँलाई बचाउँछ, उहाँलाई भगवान मानौ न, विज्ञानलाई भगवान मानौ न, इन्जिनियरलाई भगवान मानौ न। बालेन त इन्जिनियर, सिभिल इन्जिनियर हो क्या। यो देश कुन ढाँचामा बनाउँछ त्यो बालेनसँग विज्ञता छ क्या, त्यसैले बालेनलाई भगवान बनाइएको होला, यही कारणले।
हस्, धन्यवाद।
हस् त, नमस्ते है।